तपाईँले के सुविधाहरू पाउनु भएको छ?
हामीले केही सुविधा नपाएर अलपत्र परेका छौँ।
उहाँहरूसँग अरू उपाय छैन।
कपी अब अफिसमा छ, अफिस खुलेको छैन अहिले, सरहरू आउनु भएको छैन।
त्यो सामान्य अब कहिले कसैको सामान छुट्यो, कसैको बस छुट्यो।
अनि यति सानो नानी यो धुलोमा यसरी किन बस्नु भएको?
अब के गर्नु त, बाध्यता।
नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु जनता सवालमा। मेरो नाम हो इशारा लामा। यति बेला हामी कोटेश्वरको विभिन्न बस काउन्टरहरूमा आइपुगेका छौँ। दसैँको मुख पारेर दसैँको ताका घरमा जाने यात्रुहरू यति बेला अलपत्र परेका छन्। यो कोटेश्वरका चोकहरूमा यातायात व्यवसायी सङ्घले भन्नुहुन्छ, हामीले सर्वसाधारणलाई त्यस्तो कुनै पनि असहज परिस्थिति सिर्जना गरेका छैनौँ, उहाँहरूको सेवा र सुविधाको लागि हामी अहोरात्र घटेका छौँ। तर सर्वसाधारणको गुनासो अझै पनि समाधान हुन सकिरहेको छैन। यहाँ 4 घन्टादेखि 5 घन्टासम्म कोटेश्वरको चोकमा आएर झोलासहित घर फर्केको धेरै यात्रुहरू हामीले भेट्यौँ। टिकट काट्नु भएको छ?
छैन।
यत्रो सामान लिएर बस्नु भएको छ, टिकट किन काट्नु भएन?
अनि टिकट अहिले पाइँदैन, त्यो सुमोहरूले पनि बुक गरिरहेको छैन टिकट अगामि।
तपाईँ पूर्व जानुहुन्छ?
हजुर।
के टिकट के बस के पायो तपाईँले के सुविधाहरू पाउनु भएको छ?
हामीले केही सुविधा नपाएर अलपत्र परेका छौँ।
टिकट पाउनु भएको छैन?
पाएको छैन।
अनि यति सानो नानी यो धुलोमा यसरी किन बस्नु भएको?
अब के गर्नु त, बाध्यता।
बिहानदेखि आएर बस्नु भएको भने उहाँलाई गुनासो गर्नुभएको छ।
कति बजे आएको? कति बजे आएको?
कति बजी आउनु भएको तपाईँ?
6 बजे भन्न।
कहाँ जानुपर्ने तपाईँ?
लालबन्दी।
टिकट काट्नु भएन?
छैन भनेर।
हामी कुराकानी गर्न सक्छौँ? कहाँ पुग्नुपर्ने हो?
हामी जनकपुर पुग्नुपर्ने।
जनकपुर पुग्नुपर्ने। ओके, टिकट काट्नु भएको छ?
हजुर, भइसकेको छ।
कतिमा काट्नुभयो टिकट?
टिकट 2400, तिनजना हो हामी।
एकजना कति पर्यो?
एकजनाको 800।
सर्वसाधारणलाई ठगिएका, मनपरि भाडा असुलेका र टिकट दिएर बस नदिएका त्यस्ता काउन्टरहरूलाई कारबाही गरेका छन् महानगर ट्राफिक व्यवस्थापनले दाबी गर्नुभएको छ इन्सपेक्टर सुरेश ठाकुरज्यूले। तपाईँले यात्रुको समस्यालाई कतिसम्मको सहजीकरण र न्यूनीकरणको लागि भूमिका निभाइरहनु भएको छ?
हजुर, हामीसँग अब त्यहाँ एकजना असै साहब र दुईजना भाइहरू खटिएको छ। त्यसपछि यातायातबाट पनि मान्छे छ, चारजना छ सहायता कक्षमा। अब अहिलेसम्म त्यति धेरै गुनासो, 5-6वटा गुनासोहरू मात्रै आएको अवस्था हो। त्यति धेरै गुनासोहरू आएको छैन। त्यो सामान्य अब कहिले कसैको सामान छुट्यो, कसैको बस छुट्यो, अब टाइममा आइदियो नदिएको कारणले पनि बस छुट्ने, कसैले चाहिँ अब अलिक छिटै बोलायो, 4 बजीतिर बोलाइदियो हुन्थ्यो, 2 बजे 2:30 बजे राति नै बोलायो चढ्नलाई भन्ने खालका कुराहरू पनि आउँछ। त्यो चाहिँ अब म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी कुरा गराइदिन्छौँ।
यो ट्राफिक प्रहरीप्रति सर्वसाधारणको यो गुनासो, यो विश्वास किन यो दूरी किन बढ्यो?
होइन, ट्राफिकले काम गरेको छैन भन्न त पाउँदै पाइएन। ट्राफिकले कोटेश्वर चोक 5 मिनट ट्राफिक हटाइदिएर एकचोटि अनुमान गरौँ त कस्तो हुन्छ? जडीबुटी चोक या भनौँ कहीँ पनि काठमाडौँ कुनै पनि ठाउँ होइन, काम गरेको छैन भन्नु त भन्नै पाइएन होइन। हामीले हाम्रो एफोर्टले भ्याएसम्म काम गरेका छौँ।
टिकट काट्नुभयो?
टिकट काटे हो 4-5 दिन अगाडि। अनि अब बस चाहिँ के अरे उताबाट अप एन्ड डाउन गरे एउटै गाडी भरे हिजो बेलुका पुग्यो, फेरि फर्क्यो, आज आइपुगेन अरे। अब हामीलाई त भोलि जानु भन्दै।
हामी बर्दिवास।
कसरी तिर्नुभयो भाडा?
भाडा त 700।
700 भयो।
गाडी नै त्यही 700ले तिर्ने गाडी आएन, गाडी नै पाउँदैन।
कति बजी आउनुभएको बिहान?
700ले गाडी नै जाँदिनँ भन्छ कुनै पनि,
700मा गाडी नजाने भने
गाडी नै छैन कुनै पनि, के गर्ने? गाडी नै आउँदैन उताबाट खाली खाली। 700ले उ गर्दा गाडी नै आउनु मान्दैन।
कपी अब अफिसमा छ, अफिस खुलेको छैन अहिले, सरहरू आउनु भएको छैन। के गर्नु, हाकिम साहबहरू बाहिर हुनुहुन्छ अहिले, उहाँहरूसँग कुरा गर्दा राम्रो हुन्छ तपाईँहरू हामीले भन्दा।
दसैँको मुखमा चाडबाडमा आफ्नो घर फर्किने यात्रुहरूलाई यातायात व्यवसाय सङ्घले के खालको सुविधाहरू र भाडा दरको कतिको मूल्य किटान गरेका छन् त यस विषयमा हामी स्ट्रिङ अपरेसनको लागि हामी फिल्डमा आइपुगेका छौँ। यति बेला स्टल नम्बर 24मा यातायात व्यवसाय सङ्घको 24 नम्बर मुख्य हेड अफिसमा हामी आइपुगेका छौँ। यहाँ भाडा दरहरू लेखिएको छ, जसरी यहाँ लेखिएको छ धरानको लागि 1300 लेखिएको छ, त्यसै गरी विराटनगर 1300 र काँकडभिट्टा लगायत 1500 यसै भाडा दरहरू इनफ्याक्ट लेखिएको छ। यो भाडा दर यात्रुहरूको हकमा लागू भएको छ कि छैन त, यात्रुहरूले यही भाडा दर पाएका छन् कि छैनन् त भन्ने विषयमा हामी बुझ्नेछौँ।
ट्राफिकले स्टल राखेको छ, उहाँहरूले पनि एउटा सल्लाह मात्रै दिनुहुन्छ, यसो आश्वासन दिनुहुन्छ, उहाँहरूसँग अरू उपाय छैन।
सरलाई लालबन्दी पुग्ने हो?
हरिउन।
हरिवन। टिकट काट्नुभयो? कति काट्यो त टिकटको दर? कतिमा काट्नुभयो टिकट? 1000 रुपियाँ। यहाँको समस्याको निचोड कहाँनिर निस्केला? हामी निरन्तर फलोमा।